नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 33 अङ्कले बढेर बन्द भएको छ भने झन्डै 5.5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 33.15 अङ्कले बढेर 2115.24 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 55 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा Varun hydro power company, Bhagwati hydro power development company र green development company, Kutheli Bukhari small hydro power company र अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर 9.08 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सामलिङ पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 5.81 प्रतिशतले घटेर बन्द भएको छ भने कुमारी इक्विटी फन्डको इकाइ मूल्य 4.94 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। जसमध्येमा आज सर्वाधिक बढ्नेमा हाइड्रो पावर उपसमूह परेको छ। हाइड्रो पावर उपसमूहको सूचक 2.58 प्रतिशतले बढेको छ भने व्यापार, निर्जीवन बीमा, जीवन बीमा उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने ब्याङ्किङ र विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 54 अर्ब 55 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
केही कारोबार दिन थकाइ मारिसके पछाडि बजारले आज एउटा गति समाएको छ। मसान्त नजिकिदै गर्दाखेरिको गतिलाई बजारका लगानीकर्ताले कसरी लिएका छन् त? बजारले यसरी निरन्तर रूपमा साइडवेजमा चलेको बजारले एकाएक गति समाउँदै गर्दा बजारमा उत्साह देखिएको छ भने त्यो उत्साहलाई कारोबार रकमले पनि साथ दिएको देखिन्छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले ल्याएको वैशाख महिनाको प्रतिवेदनले अर्थतन्त्रको सूचक सकारात्मक देखाएको छ र सुदृढ अवस्थामा रहेको अर्थतन्त्रको स्थितिले बजारको गति चाहिँ डोर्याउनको लागि सहयोगी भूमिका खेलेको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइ रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4-12 को नीति कहिलेदेखि लागू गरेको थियो? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4-12 को नीति कहिलेदेखि लागू गरेको थियो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। केही दिन थकाइ मारिसके पछाडि बजारले आज गति समाएको छ। गति समाउँदै गर्दाखेरि 2100को बिन्दु पार गरेर माथिल्लो बिन्दुमा आएर रोकिएको छ भने यो बिन्दुमा आएर रोकिँदै गर्दाखेरि आज कारोबार रकमले पनि साथ दिएको देखिन्छ। झन्डै 5.5 अर्बभन्दा बेसीको सेयर खरिद बिक्री भएको छ। के साँच्चीकै अब बजारले गति समाएको हो?
म्याम, यस्तो लाग्छ मलाई, अघि बाबु सरलाई हामी कुरा गरेका थियौँ। अब यो जेठ महिनाको अन्तिम हप्ता हो।
हजुर
अन्तिम हप्तामा हामीले बारम्बार अनुमानको कुरा म्युचुअल फन्डहरूले चाहिँ आफ्नो न्याप बढाउनको लागि चाहिँ मन्थली न्याप बढाउनलाई पनि एउटा चाहिँ के उनीहरूले पनि अब बाइङ गर्छन्, एउटा चाहिँ डिमान्ड क्रिएट गर्छन् भन्ने हाम्रो कुरा भएको थियो।
हजुर हजुर
एउटा त्यो पनि लाग्छ मलाई। अनि अर्को लेभलमा के लाग्छ भने अहिले मार्केटले लिड गरेको एनआरएनले लिड गरेर जस्तो लाग्छ म्याम।
हजुर हजुर
एनआरएन कन्टिन्यू बढिरहेको छ, ऊ रोकेको छैन कि। अनि त्यसले गर्दाखेरि त्यो फेरि हाम्रो मार्केट कस्तो हुन्छ भन्दाखेरि बाबु सरको स्टक चल्यो भने मलाई पनि बाबु सरले नाफा कमाउनु भयो भने म पनि छिर्छु, मैले नाफा कमाएँ भने तपाईँ पनि छिर्नुहुन्छ।
रोकिएको छैन।
मार्केट त्यो खालको मार्केट हो होइन।
हजुर हजुर
त्यो खालको मार्केट भएको हुनाले चाहिँ मलाई चाहिँ अब चाहिँ जबसम्म एनआरएन कन्टिन्यू बढिरहन्छ, एनआरएन बढुन्जेलसम्म मार्केट चाहिँ बुलिसै होस् लाग्छ म्याम।
हजुर, बुलिस भनेर अहिले नै भन्न स्थिति कसरी हुन्छ? स्टक एनआरएन मात्रै बुलिसमा छ होला नि त सर, के छ?
हजुर, होइन, मैले भन्न खोजेको त्यस्तो बुलिस होइन, एकदम अब चाहिँ त्यो त्यसरी बढ्न खोज्यो भन्ने होइन कि।
एउटा एनआरएनले चाहिँ बजारलाई एउटा डोर देखाउने भयो जस्तो।
हजुर हजुर, अनि किन मैले तपाईँको हेर्नुहुन्छ भने अलमोस्ट एनआरएन भनेको तपाईँको चाहिँ तपाईँको एक लेभलमा त 200 चान्चुनको रेटमा आएको स्टक आज 700 पुगिसक्यो क्या होइन।
हजुर हजुर हजुर
तपाईँको त्यो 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 बढेको हिसाबमा किनभने मान्छेले अब कति बढाउला त भने जस्तो हुन्छ नि त। तर जुन किसिमको त्यहाँनिर त्यो स्टकमा चाहिँ एउटा चाम आएको थियो, आज झन् इभन आज झन् सर्किट लाग्यो क्या।
हजुर
त्यो मैले भन्न खोजेँ अब बजार अब भोलि के हुन्छ भन्ने कुरा त हामी कसैलाई थाहा हुँदैन। तर त्यो स्टक बढेको देख्दाखेरि अरू मान्छे पनि ल फलाना स्टक बढ्न सक्छ भने हाम्रो स्टक किन बढ्छ, किनभने नेप्सेमा कुनै पनि स्टक सर्किट लाग्दैन। तर कुनै एउटा भन्नु जस्तो अब अहिले अलिकति ड्राई भएर बसेको चाहिँ सेक्टर इन्सुरेन्स हो क्या। इन्सुरेन्स अब बढेको छैन नि त, भोलि एउटा इन्सुरेन्स कम्पनी सर्किट लागोस्, त्यसले अरू इन्सुरेन्स कम्पनीलाई पनि तानेर लिएर जान्छ।
हजुर हजुर
तर त्यसको लागि एउटा मात्र लाग्नु पऱ्यो नि त। भन्नु मतलब त्यो एउटा होइन, एउटा तत्त्व नै अहिलेको बजारमा एनआरएन देखेको छु म्याम।
हजुर।
किन त्यो कन्टिन्यू बढिराख्दाखेरि अरू ग्रुप होइन, अरू ग्रुप अरू समूह अथवा चाहिँ कुनै एउटा स्टकहरूमा चाहिँ पनि एउटा बढ्ने पोटेन्सियल छ है भनेर चाहिँ एनआरएनले देखाएको छ म्याम।
ए पक्कै पनि सर, यहाँनिर कस्तो बजार छ भने आज बढो भोलि टिक्न नसक्ने स्थितिमा चाहिँ निरन्तर रूपमा एनआरएन बढ्दै गर्दाखेरिको अवस्थामा अहिलेको बजारको गतिलाई चाहिँ एउटा स्क्रिप्ट सरले लिनुभएको छ एनआरएन। यो एनआरएनले चाहिँ एउटा गति दिन्छ कि यसले चाहिँ अब बजारको लागि चाहिँ अगाडि बढाउनको लागि चाहिँ एउटा भूमिका खेल्छ कि? अब विगतमा हेर्दाखेरि एनआरआइसी देखिएको थियो, त्यसै गरी लगानीकर्ता भित्र उनी निरन्तर बढ्दै गर्दाखेरि यो स्क्रिप्ट भन्ने किसिमसित अगाडि लैरहेको थियो। अहिलेको यो बुलमा चाहिँ मतलब अहिलेको यो बढाइलाई चाहिँ एनआरएनले पो अगाडि लैजान सक्ने हो कि भन्ने जस्तो उहाँको सङ्केतलाई चाहिँ हामीले कसरी बुझ्ने, के गर्ने यसलाई?
अब एनआरएन मात्र भन्दाखेरि मलाई चाहिँ इन्भेस्टमेन्ट सेक्टरकै स्किपहरू चाहिँ अलिकति बुलिस मोडमा देखाएको जस्तो लाग्छ।
आहा,
इन्भेस्टमेन्ट सेक्टरको भन्दाखेरि अब
सिएचडिसी।
दुईवटा उसलाई चाहिँ कट गर्नु पऱ्यो, तपाईँको एचआइडिसिएल र निफ्रालाई चाहिँ छोडेर होइन, प्राय त्यस बाहेकको कम्पनीहरू प्राय बढेको देखेँ क्या मैले।
आहा, हजुर हजुर हजुर
स्पेसली उहाँले भन्नुभयो एनआरएन चाहिँ एकदमै घोडाको गतिमा गयो होइन। त्यसपछि भनेको चाहिँ सिएचडिसी पनि त्यस्तै नै गएछ क्या, सिएचडिसी भयो, इएनटी पनि त्यस्तै,
हजुर हजुर
इएनएल
इएनएल पनि त्यही हिसाबले नै गइरहेछ होइन। त्यहाँदेखि आज चाहिँ अलिकति नेगेटिभ देखाएको थिएँ,
आहा,
हातवे।
लास्टमा चाहिँ के भयो भने हाटवे त अब तपाईँको पहिलादेखि नै अब त्यही 800 900 1000 कटेको थियो होइन, हात्ती हाटवे भन्छ, हात्ती कटे गएको थियो।
आहा, हजुर हजुर
अब त्यही हिसाबले नै अहिले पनि 900कै हाराहारीमा छ, त्यो घट्नै खासै मानेको छैन। त्यो घट्यो भने पनि तपाईँको 800को हाराहारीमा आउँछ, फेरि 900, त्यही हिसाबले बढिरहेको छ। स्पेसली अहिले यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ धेरै बढ्नु पर्ने चाहिँ एनआरएन र सिएचडिसी देखेँ क्या मैले।
हजुर हजुर
सिएचडिसी चाहिँ जुन दिनबाट चाहिँ लकिङ पिरियड खुल्यो भने, अब लकिङ पिरियड खुलेपछि अरू कम्पनीहरूको चाहिँ एक लट घट्ने टेन्डेन्सी हुन्थ्यो। जुन दिनबाट खुल्थ्यो त्यसपछि चाहिँ अलिकति सप्लाई आउँथ्यो, त्यसमा चाहिँ झन् डिमान्ड क्रिएट भएको छ क्या।
हजुर हजुर
डिमान्ड क्रिएट भयो। अब डिमान्ड पनि तपाईँको कस्तो भने झन्डै झन्डै अब अल टाइम हाई नै छुन लागिसक्यो क्या। अब आज 1000कै हाराहारीमा कारोबार भइसक्यो, 1100 चान्चुनमा त हो नि त्यसको हाई प्राइस भनेको होइन, रिसेन्ट हाई है।
हजुर हजुर हजुर
अब त्योभन्दा अस्तिको हाई यो अब अल टाइम हाई त अलि 1400 चान्चुन नै छ क्या अरे। अब रिसेन्ट हाई भनेको चाहिँ अब यो अहिले जुन यो 1 इयरको हाई 365 डेजको हाई चाहिँ नि अब 1100 चान्चुन थियो, त्यही हाराहारीमा आउन लागिसक्यो। यसले पनि अलिकति ताने हुनसक्छ। अनि अघि हामी कुरा गरेको थियौँ, यो चाहिँ हाम्रो दिप सरकै लजिक हो हुन त है। अब यो पहिला हेर्दाखेरि पनि अब मन्थली यो लास्ट विकतिर क्या, लास्ट विकतिर अब ठ्याक्कै यही डे भन्ने चाहिँ हुँदैन, तर लास्ट विक चाहिँ अलिकति बुस्ट हानेको चाहिँ देखेको छु क्या हामीले।
हजुर
किनभने यो यसरी अब कि चाहिँ बिस्तारै बढ्दै गयो भने त्यो केही पनि हुँदैन थियो होइन। अब अरू बेला भए दुई पोइन्टले बढ्ने, 2 पोइन्टले घट्ने भइरहेको बेला आज एकैचोटि 30 पोइन्टले बढेको छ। हिजो पनि खासै बढेको होइन, त्यो लास्ट आवरमा मात्र तानेको होइन। आज चाहिँ फर्स्टदेखि नै अलिकति बाइङ थियो क्या, बाइङ प्रेसर थियो।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ नि एक हिसाबले चाहिँ यो म्युचुअल फन्डहरूको पनि अलिकति इन्भेस्टमेन्ट बढायो कि अब मतलब त्यो चाहिँ नि अब जुन यो मन्थली न्याब मिलाउनलाई त्यसलाई चाहिँ गरे हो कि।
यहाँनिर अब सरले चाहिँ म्युचुअल फन्ड भन्नुभएको छ, तपाईँले त्यसमा सहमति जनाउँदै गर्दाखेरिको अवस्थामा हिजो नेपाल राष्ट्र ब्याङ्कले वैशाख महिनाको अवस्था चाहिँ जन देखाएको छ, अर्थतन्त्रको स्थिति के छ, अब सबै हेर्दाखेरि सुधार उन्मुख देखिएको छ भने अब आगामी महिनाका लागि ब्याजदर पनि घट्न सक्ने सङ्केत चाहिँ अब त्यो विवरणले देखाउँदै गर्दाखेरिको अवस्थामा त्यसको सपोर्ट चाहिँ के छ, त्यसले चाहिँ बजारको लागि या सकारात्मकता थप्नको लागि कुनै भूमिका खेल्यो या खेलेन, के छ यसमा?
अब त्योसँग त अहिले बजारले चाहिँ खासै रियाक्ट गरे जस्तो चाहिँ मलाई लाग्दैन, किनभने योभन्दा अगाडिको यो अहिलेसम्म अब 10औँ महिनाको रिपोर्ट आयो होइन, यो तपाईँको वैशाखसम्मको रिपोर्टमा पनि अब त्यही हो, अब बिओपी चाहिँ धेरै नै पोजिटिभ छ होइन, झन्डै 3 खर्ब छ।
हजुर हो, हजुर
त्यसपछि आएर तपाईँको अब अलिकति अब बाह्य इन्टरनल एक्सटर्नल सेक्टर चाहिँ नि अलिकति हामीलाई सपोर्ट गरेको भनेको रेमिटेन्स छ, रेमिटेन्स पनि अब ग्रोथ नै छ तपाईँको।
हजुर
अब 10 मन्थको ग्रोथ भनेको झन्डै 19% नै ग्रो भइरहेछ।
हजुर
यसमा त अब यसले चाहिँ नि हाम्रो सेयर बजारलाई असर गर्नुपर्ने हो होइन, किनभने असर गर्ने भन्दाखेरि हामीले चाहिँ अब योभन्दा अगाडि चाहिँ एकदम तरलताको कुरा धेरै नै उठायौँ होइन, तरलता ड्राई हुँदाखेरि चाहिँ सेयर मार्केटमा चाहिँ लोन फ्लो हुँदैन, त्यसले चाहिँ असर गर्छ भने, तर त्यसले मात्र पनि गरेन क्या, गरेन।
अप्ठ्यारो पऱ्यो भने गरेन। हजुर हजुर
किनभने अब यो 3-4 महिना भइसक्यो, 3-4 महिना नै भइसक्यो तपाईँको यो तरलता सहज भएको होइन।
हजुर
तरलता सहज भएर मात्र होइन कि अब ब्याङ्कहरूलाई नै अप्ठ्यारो भइसक्यो धेरै सहज भएर, किनभने अब लोनको डिमान्ड कहीँ पनि छैन, उल्टो अब त्यो पैसालाई चाहिँ अब राष्ट्र ब्याङ्कमा लगेर 5%मा डिपोजिट लिएर यो जनताहरूसँग डिपोजिट लिएर 3% 3.5%मा राष्ट्र ब्याङ्कमा पार्क गरेर अवस्था छ।
हजुर
उल्टो भनेको ब्याङ्क भनेको त व्यावसायिक संस्था हो नि, नाफा प्रफिट ओरिएन्टेड संस्था हो। उल्टो त्यहाँ चाहिँ अब 5%मा राखेर 3-3.5%मा पार्क गरेर भनेको त उसले त 1-1.5% त उल्टो घाटा खाइरहेछ।
हजुर हजुर हजुर
अर्को यता स्टाफ एक्सपेन्सेस हुन्छ, अपरेटिङ कस्ट हुन्छ होइन, त्यो हिसाबले त घाटै हो। अब यो बढ्नुपर्ने हो, तर अब त्यही हो अलिकति कन्फिडेन्स चाहिँ नि यो हामीले अब धेरै कुरा गऱ्यौँ होइन, त्यही भइरहेको छैन जस्तो लाग्छ। अब यस्तै अब यो अलिकति कर्पोरेट प्लेयर भनौँ न, यो म्युचुअल फन्ड पनि एउटा कर्पोरेट सेक्टरकै एउटा सानो अंश हो होइन, तिनीहरूले किन्न थाल्यो। अब योभन्दा अगाडि पनि तपाईँको ब्याङ्कले चाहिँ नि सेयर किन्न पाइने भयो भन्दाखेरि एक लटको माथि गएको थियो होइन। अब यो आजकै बढाइले मात्रै चाहिँ अब तपाईँले भने जस्तो तपाईँले फेरि सोधिहाल्नुहुन्छ, यसलाई चाहिँ नि कन्टिन्यू हुन्छ भन्ने चाहिँ अलिकति हुन होइन।
हजुर
अब यो आज 30 बढ्यो, अब यसलाई चाहिँ नि अब त्यो माथि बढेकोमा चाहिँ त्यो लेभलमा 2100 आज एउटा खुसीको कुरा फेरि 2100 माथि गएर बसेको छ क्या, धेरै दिन भयो 2100 मुनि नै बसिरहेको होइन, आज 2100 माथि बसेको छ।
हजुर
2100 माथि अब त्यसलाई सस्टेन हुन सक्यो भने त्यसबाट चाहिँ अब अलिकति फर्दर अपवर्ड मुभमेन्ट चाहिँ हामीले गेस गर्न सक्छौँ। किनभने अब यो जुन हामीले न्यारो साइडवेज देखाएको थियो नि, न्यारो साइडवेज अब आजले चाहिँ अपवर्ड ब्रेक दियो क्या।
हजुर पक्कै पनि हिजोसम्म हामीले साइडवेज चल्दै गर्दाखेरि अप कि डाउन भन्ने किसिमसितका कुरा हिजोसम्म थियो। अब यहाँनिर बजार जे कारणले ब्याजदर घट्ने कारणले या तरलता बढ्यो, रेमिटेन्स भित्रियो, धेरै भित्रियो भन्ने कुराहरू आए तापनि म्युचुअल फन्डले किने पनि जे जे जस्तो भए पनि बजार बन्न पर्यो, लगानीकर्तालाई बजारमा जसरी हुन्छ बजार चाहिँ बन्न पर्यो भन्ने ध्येय चाहिँ अहिले पछिल्लो समय देखिन्छ। अब यो अवस्थामा अघि बाबु सरले भन्नुभयो मैले यो प्रश्न सोधिहाल्छु भन्दै गर्दाखेरिको स्थितिमा मैले यो फेरि प्रश्न तपाईँमा नै जान चाहेँ, आजको यो बढाइलाई निरन्तरता दिन सक्ने सम्भावना के कतिको देख्नु भएको छ, के छ?
होइन म्याम, ठिक छ। यस्तो हामीले कस्तो एउटा मार्केटले एउटा रेन्जमा हेर्न सक्नुपर्छ होइन, किन बाबु सरले भन्नुभयो अहिले कति पछि 2100 माथि टिक्यो भनेर नि।
हजुर
आज तपाईँको अलमोस्ट आज सोमबार भयो होइन, सोमबार किन यो हप्तामा चाहिँ तपाईँको ल भन्नु अथवा चाहिँ यो जेठ महिना भन्नु 2100 माथि रहनु भनेकै होइन, भोलि अलिकति घट्ला बढ्ला त्यो बेग्लै कुरा भयो क्या।
हजुर हजुर
तपाईँको यो हप्ताभरि नै 2100 माथि रह्यो भने चाहिँ हामीले मार्केटमा जितेको सरह हुन्छ म्याम, हामी त्यसरी अलिकति हेर्नु पऱ्यो क्या।
अब यो हप्ता भनिसकेपछि आज मङ्गलबार भयो, अब दुई कारोबार दिन छ सर।
त्यही त भनेको थिएँ, दुई कारोबार दिन 2100 माथि मात्र बस्यो भने पनि भनेपछि मार्केट जाने नै त्यसरी हो क्या। किनभने अब आज ल तपाईँ 2115 रहेछ, 15को ग्याप छ नि त त्यहाँनिर होइन। हामीले हामीले अब यो 15 अङ्कलाई चाहिँ हामीले जस सबैजना मिलेर अलिकति थेगेर राख्न सक्यौँ भने हामीले अलिक बिस्तारै त्यसपछि 2100बाट 2150 जाने हो क्या।
हजुर
त्यस कारण मेरो कुरा चाहिँ अब दुई कारोबारमा चाहिँ हामी 2100 टिक्न सक्यौँ भने चाहिँ बजार फेरि माथि जान सकिन्छ भनेर हामी आकलन गरेका छौँ।
टिक्न सक्ने आधार मैले यहाँ के देखेको छु भने अलिकति हाई पुँजी भएका कम्पनीहरू पनि आज बजारमा चलेको देखिएको छ, ब्याङ्किङ समूह पनि 1% भन्दा पनि धेरै बढेको देखिन्छ सर। यसले चाहिँ बजार टिकाउन सक्ने सम्भावना कतिको देखिन्छ, के छ यसलाई?
अब ब्याङ्क भनेको त अब हामीले पहिला पनि देख्यौँ होइन। अब ब्याङ्क भनेको चाहिँ तपाईँको अलिकति पुस होइन, यो नेप्सेलाई पुस गर्नु पऱ्यो भने नि ब्याङ्किङ स्टक चलाउने गरिन्छ क्या।
सप्लाई बढाउने। हजुर
जस्तो 1900बाट 1900 मुनि बसिरहेको स्टकलाई चाहिँ 2000 माथि ल्याउनलाई चाहिँ ब्याङ्किङ स्टकले सहयोग गरे हो नि।
हजुर
अहिले आज पनि त्यही स्ट्राटेजी लागेको हो कि जस्तो पनि लाग्छ मलाई। अब त्यसलाई त्यो भने ब्याङ्क भनेको त हामीले देखिहाल्छ, अब एक लट बढ्छ होइन, अब आज बढ्यो भोलिसम्म बढ्ला अनि पर्सिबाट फेरि सप्लाई आउने नै हो त्यो त।
हजुर हजुर
अब त्यसलाई चाहिँ अब तपाईँको अब 160-70मा बसेको सेयर, अब योभन्दा अगाडि तपाईँको 40मा बसेको सेयर यो जुन थर्ड क्वार्टर रिपोर्ट आइसकेपछि 150मा बस्यो होइन, 10 रुपियाँ माथि त बस्यो नि, किनभने 1900को सेयर 2000 माथि त आएर बस्यो।
हजुर हजुर
अब आजै अब 150बाट फेरि अब एक लेभल माथि बस्नु भनेको 160को रेन्जमा बस्ला कि, त्यो भनेको नि एक हिसाबले चाहिँ 2100 माथि ठेकिराख्नु हो क्या।
हजुर हजुर
किनभने ब्याङ्क भनेको किनभने एकदमै धेरै पुँजीकरणको त्यो पर्सेन्टेज हेर्ने हो भने अझै पनि झन्डै 30% छ। अस्ति भर्खर हेरेँ मैले 30%को हाराहारीमा छ क्या अहिले पनि, अहिलेको प्राइसमा पनि।
30% छ। हजुर हजुर
अब यो अलिकति प्राइस बढ्यो भने त उसको पर्सेन्टेज त झन् बढ्दै जान्छ।
हजुर हो सर, अब हामीले विगतमा कुराकानी गर्दै गर्दाखेरि ब्याङ्किङ समूह हल्का चल्दै गर्दाखेरि चाहिँ अब भोलि फेरि सेलिङ आएर त्यसमा बजारमा चाहिँ सेलिङ प्रेसर पर्ने हो कि भन्ने शङ्का पनि गरिन्थ्यो।
हजुर हजुर
अब अहिले पछिल्लो विगतको अघिल्लो हप्ताको कारोबारलाई नै अलिकति हेर्ने हो भने ब्याङ्किङले चाहिँ बजारलाई अगाडि बढाउनलाई चाहिँ एउटा भूमिका खेल्यो। सँगसँगै फेरि बजेट पछाडिको कारोबारमा तिनै समूह चाहिँ अलिकति झर्दै गर्दाखेरिको अवस्थामा इन्डेक्स केही रोकिनलाई साइडवेजमा चलेर यसो विश्राम गर्न खोजे जस्तो भए तापनि त्यो समूहमा चाहिँ अलिकति मार परेको पनि देखियो।
हजुर।
के देख्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो हुन्छ म्याम, नर्मली अब ब्याङ्क कुन पोइन्टमा चल्यो भने चलेको छ त्यो पनि हामीले हेर्नु मान्नुपर्छ क्या। जस्तो मैले भन्न खोजेको कुरा, यदि मार्केट डाउन ट्रेन्डमा छ, साइडवेज गइरहेछ भने त्यहाँ ब्याङ्कले पुस गर्छ भने चाहिँ अलिकति माथि आङ्कलन गर्न सकिन्छ क्या। जस्तो भन्न खोजेको कुरा, अहिले त यो त भर्खर बढेको बजार हो नि त, साइडवेज चल्यो 2080को रेन्जमा त मार्केट त्यही साइडवेज गइरहेको थियो नि। तर त्यो बेलामा आज ब्याङ्क चढेर चाहिँ बढाउने अझ बढ्न सक्छ भने आङ्कलन गर्न सक्छौँ क्या।
हजुर
तर मानौँ कि अब हामी 2200को रेन्जमा छ, त्यो बढेको 2200 बढेको बजार तर 2200को रेन्जमा छ, त्यहाँ ब्याङ्क चल्न थालिसकेपछि चाहिँ ल अब चाहिँ डाउनफल आउन सक्छ, हामी अनुमान गर्न सक्छौँ। तर यो साइडवेज बढिरहेको बजारमा आज ब्याङ्क चल्छ भने त्यो त धेरै राम्रो कुरा हो।
हजुर हो, पक्कै पनि बजारको अवस्था हेर्दै गर्दाखेरिको आजको सकारात्मकताले बजारको माहौल र हाम्रो चाहिँ गफलाई पनि अलिकति सकारात्मकता दिइराखेको अवस्थामा अब हामी मसान्तको नजिक आउँदैछौँ सर। मसान्त सँगसँगै झन्डै फेरि असारको दबाब चाहिँ बजारमा देखिन्छ। यसको प्रभाव पनि अलिकति हामीले छोड्न बिर्सिन मिल्दैन कि के छ यो? हजुरहरूले के भन्नुहुन्छ यसलाई?
यसको लागि त अझै टाइम छ नि, तपाईँ के नभए नि 2 हप्ता 3 हप्ता जति त टाइम छ होइन।
हजुर होइन, अब समय लिने गरे देखिन्छ।
त्यो होइन,
अहिले लगानीकर्ताहरू यस्तै कि अलिकति बढ्यो भने जो चाहिँ 1 महिना 15 दिन अगाडि नै गरिराखेको हो कि नाफा सुरक्षित गरेर राखेको हो कि भन्ने जस्तो पनि देखाएको छ कि सूचकले।
अब यति सर्ट पिरियड चाहिँ एकदम त्यति धेरै एकदम लङ पिरियडलाई अब हामीले अब डे टु डे कारोबार गरेर हेर्दाखेरि त त्यो त 15 दिनको कारोबार 3 हप्ताको कारोबारलाई चाहिँ धेरै लङ मान्नुपर्ने भइसक्यो होइन।
हजुर हजुर हजुर
3 हप्ताभित्रमा चाहिँ अब त्यस्तै पऱ्यो भने 300 पोइन्ट पनि माथि जान सक्छ, त्यस्तै पऱ्यो भने 300 पोइन्ट पनि तल जान सक्छ। त्यही भएर अहिले नै अब त्यति धेरै चाहिँ एकदम यो अहिले एकदम ट्रेडर हाबी छ हाम्रो मार्केटमा होइन।
हजुर
त्यो ट्रेडरहरूले त्यति लामो समय चाहिँ सोच्ला जस्तो लाग्दैन मलाई चाहिँ अहिले
हजुर हजुर अहिलेको जति बजार चलिराखेको छ यो चाहिँ ट्रेडरकै।
त्यही हिसाबले बजारको फ्लो अनुसार ट्रेडरहरूले त आफूलाई थाल्छ क्या। अब बजार माथि गयो कि तल गयो, अब माथि गएको छ भने त्यही अनुसारले प्रफिट बुक गर्दै जान्छ, तल गएको छ भने त्यही अनुसारले स्टप लस गर्दै जाने हो।
हजुर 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 पक्कै पनि बजारमा हामीले दिन प्रतिदिन कारोबार दिएको दिन हामीले सेयर गफ गरेर बजारको अवस्था के छ र के कारणले घटेको छ र के कारणले बढेको छ र बजारको स्थिति के छ, कम्पनीहरूको अवस्था के छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्दै आइरहेका छौँ भने बजारकै विषयमा नै सेयर गफ गर्दै आइरहेका छौँ। तपाईँहरूसँग पनि यस्ता विषयवस्तुहरू हुँदै गर्दाखेरि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, तर तपाईँहरूको विषयवस्तुलाई नै हामीले सेयर गफको विषय बनाएर कुराकानी गर्नेछौँ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा भिजन लुम्बिनी ऊर्जा कम्पनी परेको छ। भिजन लुम्बिनीको वित्तीय स्थिति कस्तो छ सर?
यो कम्पनी चाहिँ नि मैले हेर्दा अलिकति वाच लिस्टमा राखेको कम्पनी हो होइन।
हजुर
अब तपाईँको यो 500 देखि 600 भित्रमा चाहिँ अब कारोबार भइरहेको कम्पनी छ अहिले। आज मार्केट क्लोज हुँदाखेरि 530मा क्लोज भयो।
हजुर
अप्पर चाहिँ नि 600 चान्चुनसम्म गएको जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
यसको पेड अप छ तपाईँको 3 3 6 7 भनेपछि 1 अर्ब 91 करोड 25 लाख होइन।
हजुर
अनि रिजर्भमा छ तपाईँको 72 करोड 59 लाख 64 हजार छ होइन। तपाईँको नेट प्रफिट चाहिँ छ 11 करोड 80 लाख 28 हजार।
अनि यसमा चाहिँ नि तपाईँको अपरेटिङ प्रफिट चाहिँ नि क्वार्टर टु क्वार्टर तपाईँको यो कम्पेयर गर्दाखेरि 65%ले बढेछ।
हजुर
क्वार्टर टु क्वार्टर भन्दाखेरि सेकेन्ड क्वार्टरसँग तुलना गरेको होइन। नेट प्रफिट चाहिँ नि 66%ले बढेछ, तर यसको अलिकति इयर टु इयर ग्रोथ चाहिँ नि अलिकति नेगेटिभ छ।
हजुर हजुर
थर्ड क्वार्टरसँग लास्ट इयरको थर्ड क्वार्टर तुलना गर्दाखेरि चाहिँ 57%ले नेगेटिभ छ। नेट प्रफिट चाहिँ नि 57, नेट प्रफिट अपरेटिङ प्रफिट दुइटै 57%ले नेगेटिभ देखाएको छ होइन।
हजुर
यसको एनुलाइज इपिएस चाहिँ नि अहिले 8 रुपियाँ 23 पैसा छ, 8 रुपियाँ 23 पैसा छ। अनि यसको बुक भ्यालु चाहिँ नि राम्रै रहेछ, 138 रुपियाँ 1 पैसा। अब नर्मली यो भर्खर आएको आइपिओहरू चाहिँ नि प्रायः 100भन्दा मुनि नै हुन्छ होइन।
हजुर
यसको चाहिँ राम्रै रहेछ। यो आइपिओ आएको चाहिँ एक वर्ष पनि भएको छैन होइन, त्यही भएर 138 रुपियाँको नेटवर्थलाई चाहिँ राम्रै मान्नुपर्छ।
हजुर हजुर हजुर। पक्कै पनि फन्डामेन्टल अवस्था हेर्दाखेरि खासै उत्साहजनक नभए पनि खासै दुःख मान्नुपर्ने स्थिति चाहिँ देखिएन। तर एआई चार्टले चाहिँ के भन्छ, प्राविधिक रूपमा के सङ्केतहरू गरेको छ, के छ अवस्था कम्पनीको?
के अरे एआई, मेरो लगानी एआई चार्टले चाहिँ म्याम वेट एन्ड वाच एन्ड होल्डै गरेर भनेको छ म्याम होइन।
हजुर
यसको डिमान्ड जोन चाहिँ तपाईँको 495देखि 515 थियो होइन म्याम। त्यो अब 515सम्म चाहिँ थियो, तर अहिले 530को रेन्ज पुगिसक्यो, लगभग 15 अङ्क बढिसक्यो।
हजुर हजुर
त्यस कारण त्यो डिमान्ड जोनभन्दा माथि गइसक्यो हुनाले चाहिँ त्यो वेट एन्ड वाचमा छ। र यो चाहिँ अराउन्ड यदि बढेर गयो भने चाहिँ 566देखि 580को रेन्जमा बेच्दाखेरि चाहिँ त्यहाँसम्म चाहिँ पुगेर प्रफिट चाहिँ कमाउन सकिन्छ जस्तो देखियो म्याम।
हजुर हजुर। पक्कै पनि लगानीकर्ताहरूको रोजाइमा पर्ने गरेको छ यस कम्पनी र कम्पनीको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि तपाईँले मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्स मार्फत तपाईँले आफ्नो स्टकको एनालाइसिस गर्न सक्नुहुनेछ र साथसाथै तपाईँले कुन कम्पनीको चाहिँ स्टक एनालाइसिस गर्दै हुन्थ्यो, अवस्था कस्तो छ भनेर जान्न पाए हुन्थ्यो र के चाहिँ फोकस गरिदिँदाखेरि चाहिँ उचित हुन्छ भन्ने जस्तो लाग्छ, ती विषय चाहिँ तपाईँले कमेन्टमा उल्लेख गर्नुभयो भने पक्कै पनि ती विषयहरूलाई चाहिँ हामीले विशेष जोडका साथ हेर्नेछौँ। निरन्तरको गिरावट अनि अत्यास लाग्दो साइडवेजको गति बजारका लगानीकर्ताहरूलाई अत्यन्त निराश बनाएको सूचक आजको बजारले एउटा गति समाएको छ। निरन्तर रूपमा साइडवेजमा चल्दै गरेको अवस्थामा एकाएक बजार चम्किँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले कसरी लिन्छन् त? के हो त यो बढाइलाई बजारले निरन्तरता देला या के हो त बजारको स्थिति र के छ त बजारमा बन्नुको मुख्य कारण के हो त? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईहरूले जानकारी गराए अनुसारको विषयवस्तुमा नै हामीले सेयर गफ गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।